जय मसीह सबैजनालाई। I hope तपाईँहरू ठिकै हुनुहुन्छ होला। म पनि ठिकै छु। आज वुमन्सहरूको स्पेसल डे, म एकदम खुसी छु। मेरो हृदयबाट नै Happy Women's Day to all हो। God bless you. परमेश्वरले हरेक पाइलाहरूमा आशिष दिनुभएको होस्। तपाईँको जीवनमा जस्तै पनि परिस्थिति किन नहोस्, तर परमेश्वरले त्यो परिस्थितिमा पनि विजयी हुनुको निम्ति शक्ति अनि सामर्थ्यको कुराहरू दिनुभएको होस् भन्दै कामना गर्दै म फेरि पनि मेरो हृदयबाट धन्यवाद भन्न चाहन्छु वुमन्सहरूलाई, किनभने आज वुमन्सहरूमा धेरै रेस्पोन्सिबिलिटीहरू छ। हामी हेर्छौँ भने समाजमा, परिवारमा, आज यो कुरालाई हामीले वर्णन पनि गरेर गर्न सक्दैनौँ नि, तर आज यसको निम्ति म एकदम धन्यवाद भन्छु। अनि परमेश्वरको वचनले हितोपदेश 31को 30ले के भन्छ भने, आज सुन्दरताको कुराहरू त्यहाँ अलिकति गरिएको, सुन्दरताहरू चाहिँ केही क्षणको लागि मात्रै, सुन्दरताहरू चाहिँ उडाएर जान्छ। आज कतिजना स्त्रीहरूले चाहिँ ज्यादा सुन्दरतामा फोकस दिन्छ, नदिनु भनेको होइन, नराम्रो नसोच्नुहोस्, तर ज्यादा फोकस दिन्छ। तर परमेश्वरले के भनिराख्नु भएको छ, सुन्दरताहरू चाहिँ उडाएर लैजानेछ, हटिनेछ, केही क्षणको लागि मात्रै हो। तर जो स्त्रीले चाहिँ परमप्रभुको भय मान्छ, उसको चाहिँ प्रशंसा गरोस्। आमेन। तर जो स्त्रीले चाहिँ परमेश्वरको भय मान्छ नि, उसको चाहिँ प्रशंसा गरोस् भन्ने कुराहरू गरिराख्नु भएको छ नि। परमेश्वरले कति माया गर्नुहुन्छ नि। अनि हर समय, हर क्षण तपाईँहरू साँच्चै नै परमेश्वरको भयमा रहनु भए कति असल कुरा हुन्छ नि, अनि कति आशिषको कुरा हो। परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको कारणले गर्दा आज प्रभु तपाईँसँग बोलिराख्नु भएको छ। God bless you. फेरि पनि ह्याप्पी वुमन्स डे। सधैँभरि परमेश्वरको भयमा रहिरहनुहोस् भन्ने म कामना गर्दै जय मसीह।